हेलो, तपाईहरुलाई म आज त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी र काठमाडौँको 8 मार्क्समा आउने प्रोबाबिलिटी एन्ड स्ट्याटिस्टिक्सको न्युमेरिकल सिकाउने छु। यो टाइपको क्वेसन तपाईको अब सधैँ आइराखेको हुन्छ इक्जामिनेसनमा, बोर्ड इक्जामिनेसनमा। यो 8 मार्क्सको फिक्स क्वेसन हो। तपाईहरुलाई यो बुझ्नुभन्दा अगाडि के बुझ्नुपर्छ भनेर यो नो कस्टमर भनेको के हो, एटलिस्ट भनेको के हो, एटमोस्ट भनेको के हो भनेर बुझ्नुपर्छ। त्यसको लागि हामी केही फर्मुला बनाएको छौँ र यो कुन च्याप्टर हो त्यो पनि भन्ने छौँ। तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। यो भनेको थ्योरेटिकल डिस्क्रिट डिस्ट्रिब्युसन च्याप्टरको हो, जसमा बाइनोमियल डिस्ट्रिब्युसन आउँछ, पोइजन डिस्ट्रिब्युसन आउँछ, हाइपर जियोमेट्रिक डिस्ट्रिब्युसन आउँछ, हाइपर HYPER hyper geometric distribution र जियोमेट्रिक डिस्ट्रिब्युसन आउँछ। तपाईको प्राय पोइजन डिस्ट्रिब्युसनबाट 8 मार्क्स आउने गर्छ, कहिलेकाहीँ मात्र हाइपर जियोमेट्रिक र बाइनोमियलबाट सोध्ने गर्छ। म आज तपाईहरुलाई पोइजन डिस्ट्रिब्युसन र बाइनोमियल डिस्ट्रिब्युसन सिकाइदिनेछु, जो 90% आउने चान्सेस छ। 90%मा यही दुईटै आउँछ फिक्स, हैन। तपाईको बाइनोमियल भनेर तोक्दैन, पोइजन भनेर तोक्यो भने पोइजनबाटै बनाउने, बाइनोमियलबाट भन्यो भने बाइनोमियलबाट बनाउने, केही तोकेन भने पोइजनबाट बनाउँदा हुन्छ। सो हामीलाई के बुझ्नुपर्छ भनेर पहिला फर्मुला बुझौँ। यो केही यो फर्मुला होइन, यो केही लजिकको कुरा हो, त्यो बुझ्नुपर्छ। नो कस्टमर भनेको एक्सको भ्याल्यु कति हुन्छ, 0, यति बुझ्नु पर्यो। 5 कस्टमर बन्यो भने यहाँ एक्स इक्वल टु कति लेख्नु पर्यो, 5। 1 कस्टमर बन्यो भने P x equal to 1 तपाईँले लेख्न जान्नु पर्यो, त्यति हो। त्यसपछि तपाईँलाई यहाँ नो कल भनेको कस्टमर कल जे पनि दिन सक्छ ल्याङ्ग्वेजमा। सो नो आउने बित्तिकै 0 भयो, 1 आउने बित्तिकै यहाँ 1 राख्ने। त्यस्तै एटलिस्ट 2 कस्टमर, यसको लागि फर्मुला के छ, P x is greater than equal to 2, 2 customer भनेको छ नि त, यो फर्मुला जस्तै हो, तपाईँले कण्ठ गरे हुन्छ। यहाँ एटलिस्ट 3 कस्टमर भनेको भए P x is greater than equal to 3 गर्नुहुन्थ्यो र 1 minus P x is less than 3 गर्नुहुन्थ्यो। अहिले त 2 छ, त्यही भएर यहाँ 2 गऱ्यौँ, अर्थात् 2सम्म जाने, 1 माइनस पी 2सम्म जाने तर 2 नलिने भनेको। यसको फर्मुला के हुन्छ, 1 minus P x equal to 0 plus P x equal to 1, ठिक छ। त्यसपछि तपाईँहरूको के भयो, 2 मोर कस्टमर एटलिस्ट र मोर दुइटै भनेको सेम हो, सेम फर्मुला लगाउने, 1 minus P x is less than 2, 1 minus P x equal to 0 plus P x equal to 1। यो चाहिँ क्लियर हुन्छ तपाईँको न्युमेरिकल गर्दाखेरि। अहिले चाहिँ क्लियर नभए नि तपाईँ न्युमेरिकल गर्नुभयो भने क्लियर एकदम चाहिँ हुन्छ मजाले। सो एटमोस्ट 2 कस्टमर भनेको P x is less than 2 भयो। त्यस्तै एटमोस्ट 4 कस्टमर भनिदियो भने एटमोस्ट, यो हेर्नु, एटमोस्ट 2 कस्टमरमा के भयो, P x is less than equal to 2, यसमा के छ 1 माइनस, यसमा 1 माइनस पी भइरहेको थियो, यसमा 1 माइनस हुँदैन, सिधै P x equal to 0 plus P x equal to 1, x equal to 2, 2सम्म जाने। एटमोस्ट 3 कस्टमर भनेको भए के हुन्थ्यो, P x is less than equal to 3, P x equal to 1 plus, sorry x equal to 0 plus P x equal to 1, x equal to P x equal to 2, P x equal to 3, 3सम्म जान्थ्यौँ। त्यस्तै एट मोर फोर कस्टमर भनेको छ, यहाँ तपाईँहरूले फर्मुला हेर्न सक्नुहुनेछ मजाले। हेर्नुभयो भने के छ, एटमोस्ट 4 कस्टमरमा 4सम्म जाने, 0 1 2 3 4, यो फर्मुला जस्तै हो, याद गर्नुपर्छ, बुझ्नुपर्छ। यो कतिखेर काम लाग्छ अहिले न्युमेरिकल गर्दाखेरि तपाईँहरूलाई थाहा हुन्छ। त्यस्तै तपाईँको के छ, 2 अर 3 कस्टमर, दुइटै भन्यो अर पनि भनेछ, 2 मात्र भनेको भए पिएक्स इक्वल टु 2 हुन्थ्यो, एक्ज्याक्टली 2 भनेको भए P equal to x, P x equal to 2 हुन्थ्यो, तर 2 अर 3 भनेको छ, त्यही भएर P x equal to 2 plus P x equal to 3 formula लगाउने। एक्ज्याक्टली 3 कस्टमर भन्दाखेरि P x equal to 3, exactly 2 customer भन्दाखेरि P x equal to 2, exactly 5 customer या 5 कस्टमर मात्र भन्यो भए पी एक्स इक्वल टु 5 लेख्ने। यो सल्भ गर्दाखेरि यो जुन P x equal to 3 छ नि, सबैमा जुन P x equal to 2 3 हेर्नुभयो, त्यसको लागि सल्भ गर्नको लागि फर्मुला छ। के बुझ्नुभयो फर्मुला हेर्दाखेरि, पोइजन डिस्ट्रिब्युसन, पोइजन डिस्ट्रिब्युसनको फर्मुला हुन्छ P x equal to x E को पावर माइनस एम, एमएक्स, एमको पावर एक्स, एक्स फ्याक्टोरियल, जहाँ एम भनेको मिन अफ the distribution हो र एम यदि समटाइम्स क्वेसनमा तपाईँहरूको पर्सेन्टेज, यहाँ हेर्नु त, F M equal to N into P पनि हुन्छ। मिन डाइरेक्टली दिएको भए मिन राखिदिने यमको value, sometimes N into P हुन्छ। यो के हुन्छ, इफ क्वेसनमा पर्सेन्टेज र सोम भ्याल्यु हुँदा त्यतिखेर एन इन्टु पी लगाउने एमको भ्याल्यु। यो एम यहाँ छ नि त, यहाँ भ्यालु राख्नलाई एमको भ्यालु मिन डाइरेक्ट दियो भने यहाँ राख्नु, मिन डाइरेक्ट दिएन भने एन इन्टु पी गरेर फर्मुला यहाँ एम राख्नुहोस्। र यो एक्स एक्स छ नि, त्यसको भ्यालु 0 1 2 3 एनसम्म हुन्छ। मानौँ तपाईँको क्वेसनमा एक्ज्याक्टली 3 कस्टमर दियो भने एक्स इक्वल टु कति भयो, 3। यहाँ कति राख्नु पर्यो, 3, 3 फ्याक्टोरियल राख्नु पर्यो। यो हामी न्युमेरिकलमा बुझ्छौँ। त्यस्तै तपाईँको बाइनोमियल डिस्ट्रिब्युसनको फर्मुला हुन्छ PX equal to X equal to C N comma X Pico power X Q N minus X, where X भनेको त्यही भयो र क्यू भनेको 1 माइनस पी हो। यो तपाईँहरूको न्युमेरिकल गर्दाखेरि म सिकाइदिनेछु। सो यति बुझ्नुभयो भने तपाईँहरूले के गर्नुहोस्, न्युमेरिकलतिर जाऊँ। यो फर्मुलाहरू साइड गर्छु अहिलेलाई। सो यो क्वेसन तपाईँहरूले हेर्न सक्नुहुनेछ मजाले। Customer arrive at complete department store at the rate of 5 per hour. यो भनेको तपाईँको यम भयो है, यसमा नझुक्नु होला। यो भनेको 5 पर आवर भनेको तपाईँको यम भयो, त्यसमा कन्फ्युजन नहुनु। र त्यसपछि तपाईँहरूलाई के बुझ्नुपर्छ, यदि यो यमको ठाउँमा पर्सेन्टेज, सोम पर्सेन्टेज र केही भ्यालु दिँदाखेरि एन इन्टु पी गर्थ्यौँ, अहिले त यम दिएकै छ, यो बुझ्नु पर्यो। एउटा भ्यालु मात्र छ नि, एउटा भ्यालु हुने बित्तिकै के बुझ्नु पर्यो, यो यम हो। सो यो अहिलेलाई यम नै छ। सो फर्स्ट क्वेसन के छ, calculate the probability that no customer will arrive. अब तपाईँहरूलाई म सोल्युसन गर्दाखेरि no customer, at least, at most र एट मस्टको निकाल्नुपर्ने छ। मैले तपाईँहरूलाई सिकाइसकेको छु। फर्स्टको लागि हेर्नुभयो भने है, फर्स्टको लागि no customer will arrive in an hour, त पी एक्स इक्वल टु कति भयो यहाँ, 0। नो भनेको छ नि त, no customer will arrive, PX equal to कति भयो, 0। यहाँ 5 customer will arrive in hour भनेको भए के हुन्थ्यो, पिएक्स इक्वल टु 5 हुन्थ्यो। अहिलेलाई नो भनेको छ, नोको लागि यो भयो। हाम्रो पोइजन डिस्ट्रिब्युसन बनिसकेको छ, यहाँ नबने नि हामी पोइजन डिस्ट्रिब्युसनबाट बनाउँथ्यौँ। पोइजन डिस्ट्रिब्युसनको फर्मुला के छ, P X equal to X equal to is equal to eco power minus M M X by X factorial. Formula यही छ, तपाईँहरूलाई अप्ठ्यारो नहोस् भनेर हो। यो तपाईँहरूको अलिकति स्याडो आयो, मैले यहाँ क्यालकुलेटर राखेँ। अब यहाँ हेर्नु त, पी एक्स इक्वल टु कति भयो, एक्सको ठाउँमा 0 छ, ईको पावर माइनस 5, एन्सरमा 5 छ नि त, 5 इन्टु 5को पावर एक्स, एक्सको ठाउँमा 0, यहाँ 0 फ्याक्टोरियल गर्छौँ मजाले। सो यहाँबाट भ्यालु कति आउँछ क्यालकुलेटरमा थिचेर हेर्नुहोस्। अन ई सिफ्ट ईको पावर तपाईँले के गर्नुहोस्, पहिला यो थिच्नुहोस्, त्यसपछि तपाईँलाई क्यालकुलेटर हेर्नुभयो भने यो अलिकति क्लियर गरिदिउँ। सिफ्ट ईको पावर माइनस एम माइनस 5 त्यस्तो इन्टु 5को पावर 0 छ। क्लियर भएन हजुरहरूलाई, एकछिन क्लियर गरिदिन्छु। यहाँ क्यालकुलेटर थिच्दाखेरि तपाईँहरूको 5को पावर 0 बाई यो 0 फ्याक्टोरियल हो। त्यस्तै के गर्नु पर्यो, तल आएर 0 सिफ्ट र यो थिच्नुभयो भने फ्याक्टोरियल is equal to कति एन्सर आयो यहाँबाट, 0.006 आउँछ। सो यो हाम्रो फर्स्टको एन्सर भयो 0.00673, अर्थात् हामीले लेख्न सक्छौँ 0.007 फर्स्टको लागि एन्सर भयो। त्यसमा केही कन्फ्युजन छैन, नो कस्टमर भनेको थियो। त्यस्तै क्वेसन नम्बर 2 के भनेको छ, एटलिस्ट 2 कस्टमर। 2 नम्बरमा आउनुभयो भने एटलिस्ट 2 कस्टमर, एटलिस्टको फर्मुला हेर्नुभयो भने यहाँ हेर्नु, फर्मुला हेराउँछु तपाईँलाई। No customer, at least 2 customer हो के छ, ग्रेटर देन हेराउनु पर्यो र यो फर्मुला लगाउनु पर्यो हैन। सो यहाँ एटलिस्ट 2 कस्टमर छ, फर्मुला यहाँ छ PX is greater than 2, 1 minus P X is less than 2, यतिसम्म जानु पर्यो। सो फर्मुला अनुसार जान्छौँ, के छ, क्वेसनमा at least two customer will arrive an hour. So हाम्रो फर्मुला भयो P x is greater than equal to 2 is equal to formula के छ 1 minus P x is less than 2। यो भनेको कति भयो 1 माइनस पी, यो सबै फर्मुला छ। एक्स इक्वल टु 0 मा जानु पर्यो plus P x equal to 1 मा जानु पर्यो। यदि यही एटलिस्ट 3 कस्टमर भनेको भए P x is greater than 3 is equal to 1 minus P x is less than 3 1 minus P x equal to 0 plus P x equal to 1 plus P x equal to 2 सम्म जानु पर्थ्यो। अहिलेसम्म जानु पर्दैन। यहाँ 3वटा भएको भए यहाँ 2 छ, त्यही भएर 0 र 1 सम्म गयौँ, 3 भएको भए 1 minus P x is less than 3 1 minus P x equal to 0 plus P x equal to 1 plus P x equal to 2 सम्म जान्थ्यो। अब यसलाई मैले क्यालकुलेटरमा भर्खर सिकाएँ, 1 माइनस पी यसलाई यसको भ्यालु निकाल्नु भयो भने 0 को टर्ममा के गर्नु पर्यो, फर्मुला के छ, फर्मुला ई को पावर माइनस 5, 5 भयो नि एभरेज, जुन 5 माथि छ टपमा तपाईहरुको यो 5 है, इन्टु ई को पावर माइनस एम इन्टु एम को पावर यो 0 छ कि नै, एक्सको value 0 by 0 factorial plus फेरि सेम लेख्नु पर्यो, यो तपाईहरुलाई सेम लेख्नु पर्यो, यो तपाईहरुलाई देखिरहेछ कि नै देखिरह होला, त्यस्तै लेख्नु पर्यो सिफ्ट ई को पावर माइनस 5 इन्टु 5 को पावर एक्स कति छ value 1 power 1 by x factorial भनेको एक्स त 1 थियो, 1 फ्याक्टोरियल गर्नुभयो भने इक्वल टु थिच्नुभयो भने कति आयो यहाँबाट 1 माइनस 0.040। अब 1 माइनस 0.040 जुन आएको छ हाम्रो यहाँ 1 माइनस 0.040 राख्यौँ, त्यस्तै क्यालकुलेटरबाट माइनस 1 गरिदिउँ, कति आउँछ हाम्रो 0.96, 0.96 एन्सर। यहाँसम्म त केही गाह्रो छैन तपाईहरुलाई। सो अब के गर्छौँ, एटमोस्ट, एटलिस्ट र एटमोस्ट भनेको सेम हो। क्वेसनमा हेर्नुहोस्, एटलिस्टको निकालिसक्यौँ, नो एटलिस्ट एटमोस्टको निकाल्छौँ 4 कस्टमरको लागि। सो एटमोस्ट 4 कस्टमरको लागि निकाल्दाखेरि हाम्रो के हुन्छ फर्मुला, एटमोस्टको फर्मुला हेर्नुहोस्, यहाँ तपाईहरुलाई लेखाइसकेको छु। एटमोस्ट 4 कस्टमर भनेको यो यतिसम्म फर्मुला हुनु पर्यो हो। At least at most, at least र एटलिस्ट र मोर भनेको सेम हुन्छ, मोस्ट होइन। सो मोस्टको फर्मुला 1 माइनस हुँदैन, सिधै PX is less than equal to 4, PX 0 1 2 3 4 सम्म जान्छ। सो क्वेसन नम्बर 3 को लागि एटमोस्टको लागि हेरौँ के भयो, P x is less than equal to 4, यो फर्मुला छ कि नै, फर्मुला छ। तपाईहरुलाई अलिकति म्यानेज गरिदिनु पर्यो क्यामेरालाई। त्यसपछि is equal to P x equal to 0 plus P x equal to 1 plus P x equal to 2 plus P x equal to 3, त्यस्तै प्लस पी एक्स इक्वल टु 4 सम्म जानु पर्यो एटमोस्टमा। यहाँ 5 भएको भए 5 सम्म जान्थ्यौँ, 2 भएको भए 2 सम्म मात्र जान्थ्यौँ, 3 4 सम्म जान्थेनौँ। अहिले त 4 सम्म छ, त्यही भएर अब फेरि हामीहरूलाई फर्मुला थाहा छ, यसको लागि के थाहा छ, ई को power minus M, minus M भनेको 5 थियो mean, into M 0 by 0 factorial plus e को पावर माइनस 5 इन्टु 5 1, यो एक्सको भ्याल्यु 1 छ फर्मुलामा क्या, ई को पावर माइनस एम, एम भनेको 5 इन्टु एमएक्स, एमएक्स कति छ 0, त्यस्तै ई को पावर माइनस 5 मतलब माइनस एम इन्टु एम एक्सको पावर 1, त्यस्तै भ्यालुहरू राखिदिनुहोस्, minus 5 into 5 2 by 2 factorial plus e को power minus 5 into 5 3 by 3 factorial, यो 3 को भ्याल्यु हो है, त्यो फर्मुला नझुक्नु होला, माइनस 5 इन्टु 5 को पावर 4 बाई 4 फ्याक्टोरियल। यो सबै तपाईहरू क्यालकुलेटरमा थिच्नुहोस्, तपाईहरूलाई मैले क्यालकुलेटरमा सिकाइसकेको छु कसरी हुन्छ भनेर। अब यहाँबाट तपाईहरूले सबै झिक्नुभयो भने तपाईँको एन्सर आउँछ 0.441 है। सो म यो क्यालकुलेटरमा थिचिनँ, तपाईँहरूले चेक गर्नुहुन्छ, यति एन्सर भएन भने तपाईँ मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। सो 4 नम्बरमा हेरौँ क्वेसनमा के भनेको छ। 4 नम्बरको क्वेसनमा तपाईहरूको एटमोस्ट 2 कस्टमर, In 30 minute भनेको छ है। फेरि अब will arrive in our भनेको भए अब 30 मिनटको कुरा काम के हो? यो 5 छ नि, पर आवरमा छ, यो बुझ्नु है। 5 केमा छ? पर आवरमा छ। अब पर आवर भनेको के बुझ्नु पर्यो? यहाँ यम चेन्ज हुन्छ, यम त आवरमा छ, यो यम केमा छ? आवरमा छ कि नै? यहाँ अब 30 मिनटको निकाल्नु पर्यो। So at most 2 customer will arrive in 30 minute. यसको लागि के हुन्छ? यम हेर्नु, यम इक्वल टु 5 कति आवरमा थियो? 60 मिनटमा। 5 त 60 मिनटमा छ, अर्थात् 60 मिनटमा कति छ? 5 थियो कि नै मिन? एक मिनटमा कति हुन्छ? 5/60 हुन्छ। हाम्रो कति मिनटमा निकाल्नु पर्ने छ क्वेसनमा? 30 मिनटमा। यहाँ हेर्नु त, 30 मिनटको लागि निकाल्नु पर्ने छ। सो के हुन्छ? 30 मिनटको लागि 5/60 इन्टु 30 अर्थात् 5/2 आवर हुन्छ, अर्थात् 2.5 आउँछ कि नै मिन? सो अब मिन राख्दाखेरि, यस्तोमा मिन राख्दाखेरि कति राख्नु पर्यो? 2.5। सो एट मस्ट क्वेसनमा के छ? At most 2 customer will arrive in 30 minute. So 4 नम्बरको के भयो सल्युसनमा? सल्युसन गर्नुभयो भने एट मस्ट 2 our भनेको छ, P x is less than equal to 2, अर्थात् यसको भ्यालु कति भयो? एक्स 0 लिने, एउटा 1 लिने, एउटा 2 लिने। क्लियर छ? अब यसको पनि फर्मुला कति लगाउने? ई को पावर माइनस एम। हेर्नु त फर्मुला म तपाईँहरूलाई लेखिदिन्छु। माइनस एम छ इन्टु एमको power x by x factorial छ कि नै? यही फर्मुला हो। यो फर्मुला छ भने अब यो जुन फर्मुला छ याद गर्नुहोस्, सिधै भ्यालु राखिदिन्छु। ई को पावर माइनस 2.5 राख्नु पऱ्यो। अब 30 मिनट्सको लागि, आवरको लागि 5 दिएको थियो, 30 मिनट्सको लागि कति भयो? 2.5 भयो। इन्टु 2.5 एक्सको कति हुन्छ फर्स्टको लागि? 0/0 factorial plus ई को पावर माइनस 2.5 इन्टु 2.5 को पावर एक्सको 1/1 factorial plus ई को पावर माइनस 2.5 इन्टु 2.5, 2 छ, एक्सको भ्याल्यु 2 फ्याक्टोरियल। यसको भ्याल्यु तपाईँहरूले मजाले निकाल्नुभयो भने तपाईँहरूको भ्याल्यु आउँछ 0.54 है। यहाँ तपाईँहरूलाई क्यालकुलेटर गर्न सिकाइसकेको छु, त्योबाट झिक्नुभयो भने 0.54 आउँछ। त्यस्तै तपाईँहरूलाई के गर्नु पर्यो? यो अब कति नो कस्ट, अब 5 नम्बरमा के भनेको छ? No customer will arrive in 30 minute. 30 मिनट्सको लागि यम कति छ? नो कस्टमर भनेको छ नि त, P x equal to 0 भयो। फर्मुला के भयो? ई को power minus m m x by x factorial, अर्थात् ई को पावर माइनस एम भनेको 30 मिनट्सको लागि भनेको छ नि त क्वेसनमा। 30 मिनट्स, 30, सरी, यहाँ 30 मिनट्स, 30 मिनट्सको लागि कति छ? 2.5 निकालेको छौँ, इन्टु 2.5 0/0 factorial। यो तपाईँहरूले मजाले निकाल्नुभयो भने कति आउँछ यहाँबाट? 0.082 है। यो क्वेसन सक्यो, बुझ्नुभयो? सो यो सकिसकेपछि अर्को क्वेसनतिर जाउँ। अलिकति अलि गाह्रो सेम हुन्छ, अलिकति के ट्विस्ट गर्न सक्छ तपाईँहरूको, के ट्विस्ट गर्न सक्छ? A certain screw machine produce on the average 4% of the defective screws है। अब हेर्नु, योभन्दा अगाडि 2 नम्बरको क्वेसन गरौँ। यो 3 नम्बरभन्दा अगाडि 2 नम्बरको क्वेसनमा के छ? मिन। मेन के हो कुरा? मिन बुझ्नु पर्यो। यो जुन मिन छ 3 छ, यो भनेको यम भयो है। यो 1000 जुन छ नि, यो आउट अफ 1000 ट्याक्सी छ। अब यस्तो टाइपको क्वेसन आयो भने 3 मात्र भएको भए हामी पहिला जस्तै बनाउँथ्यौँ, सबैमा 3 3 बनाइदिन्थ्यौँ यमको सट्टामा। अहिले चाहिँ 1000 पनि भनेको छ। हजारको कुरा के हो? फर्मुला बुझ्नु पऱ्यो भने क्वेसन 1 सल्भ गर्दाखेरि है, 1 नम्बरमा हेर्नु मोर देन 3 एक्सिडेन्ट, मोरको लागि फर्मुला छ नि त हाम्रो। हेर्नु त, 2 मोर कस्टमरको लागि यही फर्मुला छ, 1 minus P x is less than 2 0 1सम्म जाने। फर्मुला के छ मोरको लागि? P x is less than equal to 2 is equal to 1 minus P x is less than 2, अर्थात् 1 minus p x equal to 0 लिने एउटा, plus p x equal to 1 लिने एउटा हो। यो फर्मुला थियो। तर यहाँ जुन हजार भनेको छ नि, हजार, यसको अर्थ के हो? यो हजार यहाँ पनि छ है, बुझ्नुभयो? यो भनेको हजार यहाँ छ, बुझ्नु होला। यहाँ केही नदिएको भए हजार राख्नु पर्दैन थियो, अघि जस्तै गर्थ्यौँ। अहिले हजार छ, सो हजारको त हजार भयो, 1 माइनस यसको भ्यालु निकाल्दाखेरि के भयो? Eco power minus m minus 3 भयो, 3 छ नि त, m into m x x 0 by 0 factorial, ठिक छ। प्लस त्यस्तै eco power minus 3 into m x एक्सको power 1 by 1 factorial, ठिक छ। यो भ्यालु निकाल्नुहोस् तपाईँहरू क्यालकुलेटरमा। 1 माइनस डाइरेक्ट मैले गरेँ eco power minus 3 into 3को power 0 by 0 factorial, factorial यहाँ छ है, हेर्नुभयो भने, प्लस eco power ई सरी है, सिफ्ट eco power minus 3 into 3को power 1 by 1 1 factorial यहाँ छ। मिस्टेक हुन्छ क्यालकुलेटरमा टिप्न नि, अलिकति अलि होस पुर्याएर टिप्नु होला। 1 फ्याक्टोरियल तपाईँको कति आयो? 0.80, अर्थात् 1000 इन्टु 0.80 आयो। तपाईँहरूलाई बुझ्नुपर्ने भनेको 1000 इन्टु 0.80 आयो। अब त्यति आइसकेपछि तपाईँहरूले मल्टिप्लाई गरिदिनु, दुइटैलाई मल्टिप्लाई गर्नु इन्टु 1000, तपाईँको भ्यालु कति आउँछ यहाँबाट? 800। कति आयो यहाँबाट तपाईँको? 800। मोर देन 3 एक्सिडेन्ट भनेको छ कि मोर देन 2 एक्सिडेन्ट भनेको छ? मोर देन 3 एक्सिडेन्ट भनेको छ है। क्वेसनमा मोर देन 3 एक्सिडेन्ट भनेको छ, हामीले मोर देन 2 एक्सिडेन्टको गरेका छौँ। 3को लागि के गरिदिउँ, अलिकति यहाँ सच्याउनु, मोर देन 3 छ भने यहाँ 3 गर्ने, plus p x equal to 3 गर्ने है, यहाँ 3 गर्ने, यहाँ पनि एड गरिदिने, प्लस eco power minus 3 into 3 square, यहाँ 1 2 छ है, यहाँ 2 छ, p x equal to 2 छ बाई 2 फ्याक्टोरियल। अलिकति मिस्टेक छ यहाँ, more than 3 accident in year भनेको छ, मैले 2 जस्तो देखेँ। त्यस्तै तपाईँको अब यहाँबाट सच्याइदिनु के हुन्छ, 1000। अब यसको भ्याल्यु निकाल्नु भयो भने 1000 1 माइनस, अब टक यहाँ फेरि क्यालकुलेटर गर्नु, यहाँ बुझ्नु भएको छ नि त, plus p plus x equal to 1 plus p x equal to 2 हो है। यो सबै चाहिँ कोष्टमा छ। त्यस्तै हजारको हजार 1 माइनस, त्यसपछि यो पुरै अनि कोष्टमा छ, त्यो चाहिँ अलिकति कन्फ्युजन नहुनु, अलिकति त्यो म्यानेज गर्नु होला। त्यस्तै 1 माइनस फर्मुलामा के छ, टिच दिनु, 1 माइनस तपाईँको सिफ्ट eco power minus 3 into 3को power 0 by 0 factorial plus shift eco power minus 3 into 3को power 1 by 1 factorial plus shift eco power shift eco power minus 3 into 3 को पावर कति छ, 2 बाई 2 फ्याक्टोरियल। यो 3को लागि निकाल्दैछौँ, त्यही भएर है अलिकति मिस्टेक गरेको थियौँ त्यहाँ, मैले क्वेसन 2को लागि गरेको थियौँ। तपाईँको 1000 इन्टु कति गर्नु पर्यो, अब 1 माइनस पुरै टोटल निकालिसकेछौँ, 1000 इन्टु 0.576, एन्सरमा हजारले मल्टिप्लाई गरिदिनु, एन्सर आउँछ।
कति आउँछ? 576 पोइन्ट कति आएको छ यहाँ? 80 एन्सर है। यो अलिकति तपाईँहरूले कन्फ्युज नहुनु होला। यहाँ x is greater than 3 भए यहाँ 3 लेख्नुहोस्। यहाँ 1000 into 1 minus p x equal to 0। 1000 किन भयो? यहाँ 3 आउट अफ 1000 भनेको थिएँ, त्यही भएर 1000 भयो। थ्रीसम्म लिँदाखेरि 0 1 2सम्म मात्र जाने, किनभने मोर छ, मोर छ नि त। मोस्ट भएको भए यो 1 माइनस हुँदैन थियो, यसले त मोर छ, त्यही भएर 1 माइनस भयो, लिस्ट जस्तै भयो है। सो यसमा नि कन्फ्युजन नहुनु। क्वेसन नम्बर 2 नम्बर हेर्नु, लेस देन भनेको छ, मोर भनेको मोर, लेस भनेको least. Less than 2 accident, less than 2 accident छ। अब यसको लागि हेर्नु होला, लेस देन 2 एक्सिडेन्ट छ। लेस देन भनेको के भयो? लिस्टै भयो, मैले सिकाइसकेको छु। लेस देन 2 छ, 2 एक्सिडेन्ट छ। यसको लागि के भनेको छ? P x is greater than 2। यहाँ हजारले जुन हुन्छ नि त्यो गर्ने है लास्ट यता। यसको फर्मुला के छ? फर्मुला छ 1 minus p x equal to 0 plus p x equal to 1। अब यहाँ 1000 मल्टिप्लाई गर्ने, किन गर्ने? क्वेसनमा 1000 थियो, त्यही भएर हजारले मल्टिप्लाई गर्ने र 1000 इन्टु 1 माइनस यसको भ्यालुहरू राख्नु, eco power minus 3 into थ्रीको power 0 by 0 factorial plus eco power minus 3 into थ्रीको power 1 by 1 factorial. यहाँबाट एन्सर निकालिदिनुहोस्, तपाईँहरूको लगभग लगभग 200 आउँछ, 200.33 जे आउँछ एन्सर लेखिदिनु है। यो 200 समथिङ आउँछ तपाईँहरूले लेख्नुभयो भने, ठिक छ। अब एक्सिडेन्ट त 0.33मा हुँदैन नि, राउन्डिङ गरेर 200 लेखिदिनु है एन्सर गरेर। त्यसभन्दा अगाडि पनि हामी जुन गरेका थियौँ नि 576.80 एक्सिडेन्ट कतिवटा भयो, यसलाई राउन्डिङ गरिदियो भने 576 लेखिदिनु है एन्सर लेख्दाखेरि। एक क्वेसनमा के छ? एक्सिडेन्ट, एक्सिडेन्ट त पोइन्टमा हुँदैन, यति पनि ख्याल गर्नु होला, पोइन्टमा हुँदैन एक्सिडेन्ट, सो राउन्डिङ गरिदिएको छु है। पोइन्टमा लेखिने गल्ती त हुँदैन, मजाले लेख्न सक्नुहुनेछ। अब 2 नम्बरको क्वेसन सल्भ भयो। 3 नम्बरमा हेर्नु के भनेको छ, No accident in a year. No accident भनेको कति छ? पिएक्स इक्वल टु 0। फर्मुला लेख्दाखेरि 1000 लेखेर गर्नु होला, किनभने 1000 भनेको छ क्वेसनमा, त्यही भएर। अब यसको लागि के फर्मुला छ? माइनस 3 एको पावर माइनस 1 थ्रीको पावर 0 बाई 0 फ्याक्टोरियल। यहाँबाट गर्नुभयो भने 50 आउँछ है। केही गाह्रो छैन, सिम्पल छ, मजाले गर्नु होला तपाईँहरूले। सो यतिसम्म अवश्य नै बुझ्नुभयो होला तपाईँहरूले। सो अब एउटा अझै क्वेसन गरौँ, त्यसपछि तपाईँहरूले सबै बनाउन सक्नुहुनेछ मजाले। एउटा अझै क्वेसन गर्नेछौँ, यो 3 नम्बर यो हेरौँ। अब यहाँ पर्सेन्टेजमा दिएको छ, पर्सेन्टेजमा दिएको छ। तपाईँहरूलाई मैले फर्मुलामा M equal to N into P पढाएको थिएँ नि। अब यहाँ सोल्युसन गर्दाखेरि यहाँ हेर्नु त 4% र 500 दिएको छ। पी भनेको 4% भयो, 4/100 गऱ्यौँ भयो भने 0.04 भयो है। यहाँ यन भनेको कति छ? 500 छ। यम निकाल्दाखेरि कति हुन्छ? यन इन्टु पी हुन्छ, अर्थात् 500 इन्टु 0.04। मजाले गरिदिनु, 500 इन्टु 0.04 कति आउँछ? 20, 20 आउँछ। यमको भ्यालु अब कति राख्नु पर्यो? 20 राख्नु पर्यो तपाईँहरूले, 20 राख्नु पर्यो एमको भ्यालु। अब तपाईँहरूलाई सेम क्वेसन छ, 1 नम्बरको क्वेसन सल्भ गर्नु पर्यो भने अ बक्स के बनाएको छ? A box contain 50 defective screw. अब मोर लिस्ट केही भनेको छैन नि त, यो एक्स इक्वल टु 15 छ कि नै? मोर लिस्ट केही भनेको छैन क्वेसनमा। So P equal to x बराबर 5 एक्ज्याक्टली लेखिदिउँ। यसको फर्मुला के छ हामीलाई थाहा छ, ए को पावर माइनस एम, एमको ठाउँमा 20 इन्टु 20को पावर 15 बाई 15 फ्याक्टोरियल गर्नु पर्यो। यहाँबाट निकाल्दाखेरि कति आउँछ? यति आउँछ 0.052।
क्यालकुलेटर गर्नु होला, यो क्यालकुलेटर गर्न सिकाइसकेको छु, अलि फास्ट फास्ट गरेको। 2 नम्बरको क्वेसनमा box contain no defective screw, P no भनेको भने एक्स इक्वल टु 0 के भयो, ई को पावर माइनस 20 इन्टु 20को power 0 by 0 factorial. X equal to 0 भन्यो भने ई को power minus 20 m minus m into एमको power x छ, एक्स कति छ 0 छ, 20को पावर 0 बाई 0 फ्याक्टोरियल। यहाँबाट निकाल्नुभयो भने 2 इन्टु 10 पावर माइनस 9 आउँछ, ठिक छ। त्यस्तै 3 नम्बरमा गर्नुभयो भने box contain 5 defective screw, 5 defective screw भयो भने 5 defective screw, box contain 5 defective screw भनेको पिएक्स इक्वल टु 5मा निकालिदिनु। मैले अलिकति चेन्ज गरेर box contain list at least 5 लेखिदिउँ न, अलिकति चेन्ज गरौँ क्वेसनलाई। एटलिस्ट 5 डिफेक्टिभ स्क्रू गऱ्यो भने at least box contain है, contain at least 5 defective screw. एटलिस्टको लागि फर्मुला के थियो थाहा छ नि त, P x is greater than equal to 5, formula थियो 1 minus P x equal to 0। यो कोस्ट चाहिँ माइनस यसको लागि छ, यो सबैको लागि माइनस छ, सो यसमा न कन्फ्युजन हुनु है, यो माइनस सबैको लागि छ। एटलिस्ट 5को लागि निकाल्नु भने P x equal to 0 plus P x equal to 1, P x equal to 2 plus P x equal to 3 plus P x equal to 4। फर्मुलाहरू राखिदिनु, फर्मुलाहरू मजाले राखिदिनु भयो भने यहाँबाट 0.99 आउँछ। मैले गरिनँ, तपाईँहरूलाई मैले सिकाइसकेको छु है, सो गरिनँ। यो सबै हामी पोइजन डिस्ट्रिब्युसनबाट गरेको छौँ है। अब एउटा बाइनोमियल डिस्ट्रिब्युसनबाट सिकाउँछु गर्नु पऱ्यो भने है। सो अलिकति तपाईँहरूलाई म के कुराहरू देखाउँछु, तपाईँहरूले के गर्नु, म बुकको क्वेसनहरू देखेर आउँछु, तपाईँहरू सबै आफै ट्राई गर्नु होला। त्यसो भए यो मैले जुन जुन गोलो गोलो लगाएको छु नि, यो गोलो नम्बरमा, यो गोलो गोलोको चाहिँ तपाईँहरूले ट्राई गर्नु। यो 2 नम्बरको एन्सर तपाईँहरूले हेर्न सक्नुहुनेछ, यहाँ छ मजाले। अनि 3 नम्बर पनि तपाईँहरूले ट्राई गर्नु होला। यो 3 नम्बरमा हेर्नु, मेसेज एन्ड इलेक्ट्रोनिक डिभाइस यति यति छ, 9 मेसेज छ। 9 मेसेजको लागि तपाईँहरूले थाहा पाइसक्यो, यो भनेको यम हो, यम राख्नु, पोइजन डिस्ट्रिब्युसन लगाउनु, यो 3 नम्बर पनि मजाले बन्छ। त्यस्तै 4 नम्बरको क्वेसन हेर्नु, 4 नम्बरको क्वेसनमा 3 पर आवर भनेको छ, 3 भनेको यम भयो, यम गरेपछि तपाईँहरूले सक्नुहुन्छ मजाले है। यहाँ क्वेसन 3 नम्बर हेर्नु, 4 नम्बर है। त्यस्तै तपाईँहरूलाई म 4 नम्बरको एन्सर पनि हेराइदिउँ तपाईँहरूलाई केही गल्त। यो चाहिँ 4को एन्सर भयो। 5 हेर्नुभयो भने के छ, 4 कल्स पर मिनट, यम भनेको 4 भयो। अब सरी यो 5 नम्बरको question, telephone exchange 4 calls, यो भनेको यम भयो, निकाल्न सक्नुहुनेछ तपाईँहरूको। यो 5 नम्बरको भयो। 6 नम्बर भनेको हाइपर जियोमेट्रिक छ, यो म पछि सिकाउँछु तपाईँहरूलाई हाइपर जियोमेट्रिकको क्वेसन। 7 नम्बरको तपाईँहरूको जियोमेट्रिकबाट छ, यो 7 नम्बर जियोमेट्रिक पछि सिकाउँछु। 8 नम्बरको क्वेसन हेर्नु होला, 8 नम्बरमा केही छैन है, 15, 5 र 20 छ, भर्खर अघि बनाएको छौँ। यो बाइनोमियल डिस्ट्रिब्युसनबाट बनाएको छ, बाइनोमियल डिस्ट्रिब्युसनबाट चेक गरौँ या तपाईँले पोइजन डिस्ट्रिब्युसनबाट नि बनाउनु, एन इन्टु पी गरिदिनु, पी यो भयो, एन यो भयो, बनाएकै छौँ, एन्सर चाहिँ मिल्छ। अलिकति पोइन्ट सोइन्टमा यताउता जान सक्छ तर एन्सर चाहिँ मिल्छ, त्यसबाट नडराउनु। बाइनोमियल डिस्ट्रिब्युसन छ, बाइनोमियल डिस्ट्रिब्युसन तपाईँहरूलाई चाहियो भने म भर्खर अहिले सिकाइदिन्छु है। ल त्यस्तै त्यस्तै 10 नम्बरमा, 10 नम्बरको अब तपाईँहरूले गोलो गोलो जुन लगाएको छ त्यो मात्र ट्राई गर्नु। 10 नम्बरको एन्सर हेर्न सक्नुहुनेछ मजाले। 11 नम्बरको फेरि हाइपर जियोमेट्रिक भयो, त्यो म पछि सिकाउँछु, रोकेर हेर्नु होला मजाले क्वेसनहरू एन्सरहरू म अलिकति फास्ट फास्ट बताएँ हजुरहरूलाई। त्यस्तै 12 नम्बरको हेर्नु क्वेसन, 12 पछि तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूलाई 15 नम्बर हेर्नु क्वेसन, 15 नम्बरको पनि सल्भ गर्नुहोस्। 15 नम्बर पछि 16 नम्बर हेर्नु, 16 नम्बर सल्भ गर्नुहोस्। 16 पछि तपाईँहरूलाई यो 17 पनि हेर्नुहोस् एकचोटि, त्यो बाइनोमियल डिस्ट्रिब्युसनबाट नि बन्छ, यो बाइनोमियल डिस्ट्रिब्युसन पनि बन्छ र पोइजन डिस्ट्रिब्युसनबाट नि बन्छ, जुनबाट बनाए नि हुन्छ। 18 नम्बरको क्वेसन यहाँ छ, 18 नम्बरको नि हेर्न सक्नुहुनेछ मजाले।
त्यसपछि तपाईहरुलाई मोर क्वेसन प्र्याक्टिस गराउनका लागि सबै देखाएको छु। यो 18 र 19, 19 को लागि भयो। 19 पछि तपाईको 20 पनि हेरिहाल्नु, 20 है। 20 भएपछि तपाईको 21 भनेको जियोमेट्रिक हाइपरटेन्सन हो, हाइपर जियोमेट्रिक भयो तपाईको 21 नम्बर नि हेर्नु मजाले। त्यसपछि एक यो हेर्नुस्, केही भन्नु पर्दैन हामीलाई। अब तपाईहरुलाई केही यसमा बुझ्न आएन भने, केही कन्फ्युजन भयो भने हामीसँग सोध्न सक्नुहुन्छ डाइरेक्टली कमेन्ट सेक्सनमा। अनि तपाईहरुले कमेन्ट गरेर जियोमेट्रिक हाइपर जियोमेट्रिक डिस्ट्रिब्युसन सिकाइदिनु भनेर भन्नुभयो भने हामी त्यो पनि सिकाइदिन्छौँ, गाह्रो भएन। 26 पछि अब लास्ट एउटा यो ट्राई गर्नुहोस् तपाईहरु, सक्यो। तपाईहरु 29 नम्बर, यो 32 नम्बर हेर्नु, 32 हेर्नुभयो भने यति छ। तपाईहरुलाई केही गाह्रो लाग्यो भने हामीले सिधै कमेन्ट गर्नुहोस्, हामीलाई हाइपर जियोमेट्रिक र जियोमेट्रिक डिस्ट्रिब्युसन नि सिकाइदिनु भनेर हामी सिकाइदिन्छौँ। र बाइनोमियल डिस्ट्रिब्युसन सजिलो छ, त्यहाँ हेर्दा हुन्छ तपाईहरुले, नभए पोइजन डिस्ट्रिब्युसनबाट बनाइ नै हुन्छ। धन्यवाद।